भयो।
त्यो अहिले सिधो हुन्छ भने।
हुन्छ, छोडिदिनु।
त्यो भिडियो सुट्नु त अब इराकमा बम परे जस्तै भयो।
भयो है सर, तपाईँलाई त।
इराकमा बम पर्यो।
गजबको टेक्नोलोजी छ यो।
पाउनु पाउनु बिचमा।
त्यो चाहिँ नुन है, ढिके नुन नै चाहिन्छ, अर्कोले हुँदैन।
अलिकति हाल्नु।
हान्नु त हान्नु।
भिडियो नै गर्नुभयो।
ठ्याक्कै खानु।
भिडियो नै गरेको छ।
फेरि एकछिन पकाउनु।
चक्कु आएछ।
सही भएको छ नि है त्यो सानो बनाएर।
अनि त्यो बनाउने पनि त्यस्तै हो क्या सर।
त्यस्तै हो कि त्यही त।
पहिला साथीहरूलाई भनेको त्यो कुरो बुझेन, बनाउनु त्यस्तै हो।
तपाईँहरूसँग टेप छैन एउटा इन्ची टेप?
छ।
एकछिन डेप्थ नाप्न पाए हुन्थ्यो।
बेस नापे हाम्रो सरहरूले नाप्नु भएको छ भर्खर, यसको बेस नापे हो
डेप्थ
कस्तो बेस?
तल।
गहिराइ भने कि।
गहिरो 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 नापिसक्यो त।
हजुर।
नाप्नुभयो 6 फिट लगभग छ।
एकचोटि के अरे टेप राख्नु त मुनि, म एउटा फोटो खिच्छु।
हालिसक्यो, अर्को पनि नापौँ न पछाडि।
फोटो खिच्ने।
अँ।
यो त राखेको
अब टेप तल लग्दै बङ्गाएर नापे मात्रै हो।
पछाडि दाइ, पछाडि नापौँ ल।
होइन, अब
सरले नाप्ने भन्नु
दुई बोरा।
दुई बोरा तिन बोरा त हालिसक्यो नि।
दुई बोरा कोइला हालिसक्यो, अब के नाप्ने?
6 फिटको डन्डी डुबेछ अनि।
6 फिट पुरै हो सर, त्यो डन्डी हेर्नु त डुबेको नि।
यी अहिले त यी 5 फिटमा आयो।
एक फिट हाल्नु
हामी नि यहीँ छौँ अघि गर्दाखेरि।
होइन, ठिक छ, ठिक छ, राख्नु न।
यो कहाँ नाप्छ यो?
टेप खानु न।
होइन, राख्नु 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 न।
राख्नु रे।
कोइला हालेपछि खिच्ने त भनेको कस्तो प्रकारको हुन्छ तपाईँ?
हजुर, अर्कोमा अब त्यसमा राख्नु न, दुई बोरा हाल्नुभयो होइन, त्यो अनुसार हिसाब।
दुई बोरा अनि नुन पनि हाले।
चार बोरा हालिसक्यो सर।
चार बोरा हाल्नु भयो नि त, ठिक छ नि त, त्यसको हिसाब त निक्लिहाल्छ नि त।
राख्नु न, फोटो खिच्नु लाग्नु भएको छ।
त्यत्रो माथि आइसक्यो नि।
ल
त्यो रिडिङ चाहिँ यता पल्टाउनु।
र पनि 5 फिट छ है।
र पनि 5 फिट 6.5 फिट सरहरूले नि, सरहरूले
एक फिट डुबेछ।
ठिक छ, ठिक।
बिस्तारै छ।
5 फिट चिसो माटो, चिसो माटो
सर यसो है।
पुग्यो कोइला।
छैन।
माथि माथि हाल्नु,
माटो नै हाल्नु पर्ने हो फेरि।
छेउछेउमा।
हाल्दै जाने हो नि सर। यो चिसो माटोले साइड साइडमा नगरेपछि
ए।
ए बिचमा बिस्तारै।
सम्भावित विद्युतीय जोखिम न्यूनीकरणको लागि यहाँ अर्थिङ गरिँदैछ। अनि 3 बोरा कोइला र अलिकति नुन राख्नुभयो, त्यसको माथि चिसो माटो छर्किँदै हुनुहुन्छ साइड साइडमा,
साइडमा वरिपरि।
फेरि कोइला थप्दै हुनुहुन्छ।
नुन।
नुन हाल्दै अब साइड साइडमा हालौँ त, साइड साइडमा।
यतापट्टि माथि पुगेको छैन हो।
ए।
हजुर हजुर दाइ बिचमा।
है त।
पुग्यो।
अर्थिङको छुट्टै पैसा आउने भए फाइदा हुन्छ छाएको त।
आइहाल्छ नि।
एउटाको 50,000 घडी घर बन्ने
त्यस्तो रेट
50,000 मान्छे मानेन ढुवानी ढुवानी खर्चै पहिला।
छुट्टै रेट छ, छुट्टै रेट हो। आउँछ छुट्टै आउँदै अहिले आउँछ। पुग्यो पुग्यो पुग्यो, पुग्यो, माटो सम्मै भइहाल्छ ल।
ल ल ल, ज्वाइँलाई त हो नि पठाउनु। पालाले यता धेरै उठ्ने, ज्वाइँलाई
मेरो दाइको, मेरो सानो दाइको ज्वाइँ भनेपछि आफ्नै ज्वाइँ भन्नु है।
आफ्नै ज्वाइँ?
भयो।
सबै रिलेटिभ जिरेल छ र उहाँ बाहेक होइन, साला जेठा मात्रै ससुर जो
भइसक्यो।
भएन हौ, सम्म चाहिँ सम्म है।
कति करेन्ट लाग्यो।
भने हतारले हिँडिहाल्नु पर्छ।
अब यो माथि चाहिँ के गर्ने?
है।
अब हाम्रो
यो बाँकी
लेभल मिलाउनु छैन।
त्यो वायर छ सर,
हजुर,
अब यहाँ त उ गर्ने
डिबीबाट आएको
वायर सबै।
ऊ त्यो तार आएको त्यो
जिआई त्यो कपर वायर छ, त्यसमा कनेक्ट गरिदिने अब।
हजुर।
कनेक्ट गर्ने
त्यहाँ छ नि,
अनि यो माटो पुरै भर्नु पर्दैन?
पर्दैन।
यहाँ ऊ लाग्छ सर, गाह्रो लाग्छ, गाह्रो
ए गाह्रो पनि लाग्छ।
9 इन्चीको गाह्रो लाग्छ वरिपरि, 40 इन्चीको
लाग्छ। अनि स्ल्याब बन्छ,
40 बाई 40
खोबिलो बस्छ तल
अनि त्यहाँ पानी हाल्ने क्या,
ए
फाल्टो।
ढक्कन राखेर टक्क राख्ने।
बेला बेलामा पानी हाल्नुपर्छ।
ए यसमा पानी हालिराख्नुपर्छ।
यो यस्तो बन्छ कि सर,
नुनको काम चाहिँ त्यही हो।
हजुर
यहाँ इँटा राखेर अनि त्यहाँबाट त्यहाँ माथि स्ल्याब राख्ने, एउटा ढक्कन बनाउने,
यो अहिले हामीले त मरिमेट्नु गऱ्यो, भोलि पछि हेरेन पानी हालिन्छ नि, काम छैन।
सानो मङ्गल जस्तो बन्छ।
त्यो पानी खोल्ने वाल जस्तो हुन्छ कि,
अर्थिङ काम नै भएन।
हजुर हजुर।
अनि त्यहाँ पानी हाल्ने, अनि पछि पानी हाल्ने ठाउँने
चिसो चाहिरहन्छ यसलाई,
अब अहिले नि पानी हालिराख्नु पाए त हुन्छ,
उनीहरू ढक्कन खोल्ने, पानी चलाउने।
पानी
पानी छैन।
अब यही तार त्यहाँ बाँधेर छोड्ने होइन त?
20 लिटर पानी हाल्दा पायो भने
हजुर, यो तार यहाँ जोड्ने, यहाँ कनेक्ट हुन्छ, यो तार आएर यहाँ कनेक्ट
पहिला खै त्यसमा
कोइलाले चिसो छोड्छ नि
हुन्छ,
छोटो छ नि त तार,
त,
ए
पुग्छ, गाँस्न मिल्छ।
गाँस्न मिल्छ होला।
बाहिरदेखिको चिसो
अँ
घाँस चाहिँ भित्रबाट तान्न
त्यो त टोखा हुन्छ,
चिसोलाई सेक्ने।
मिल्छ होला। डिबीमा गएको छ यो त।
तान्ने काम गर्छ कि।
हजुर।
अब अर्को कनेक्ट गर्नुपर्छ घाँस।
नुनको काम त्यसलाई ढुक्क बनाउने भयो।